दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको छ। दुईटा समूह त्यहाँ देखा परेका छन् र एउटा समूहले नेकपा माओवादी केन्द्रमा समाहित हुने निर्णय गरेपछि दुवै समूहका परस्पर बैठकहरू बसिरहेका छन् र ती बैठकहरूबाट एक अर्कालाई अमान्य घोषणा गर्ने त्यो परिस्थिति देखा परेको छ। बाबुराम भट्टराईले नेतृत्व गरेको यो पार्टी फुटको सङ्घारमा पुगेपछि यसले अन्तर्पार्टी र राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ त, आज यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाल समाजवादी पार्टीका प्रवक्ता कृष्ण शर्मा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
बाबुराम भट्टराईको राजनीतिक जीवन नै निकै उतार चढावपूर्ण देखिने भयो।
हजुर
उनका सहकर्मीहरू कहिल्यै उनको साथमा नरहने हुँदा हुँदा बाबुराम भट्टराई अब एक्लिए कि भनेर निष्कर्ष निकाल्नुपर्ने अवस्था आयो।
हजुर हजुर।
यो पछिल्लो समयमा फेरि तपाईँहरूको पार्टीमा समस्या देखा पर्यो। महेन्द्र राय यादव, गङ्गानारायण श्रेष्ठ लगायतकाहरूले तपाईँहरूलाई छाडेर प्रचण्ड नेतृत्वको माओवादीमा जाने निर्णय गरिसक्नुभयो। यो परिस्थिति कसरी खडा भयो र तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब तपाईँको पहिलो प्रश्न बाबुराम भट्टराईलाई सबैले छोड्दै गयो भन्ने भयो नि। समाज विज्ञानमा पनि के हुँदो रहेछ भने त्यो समाज विज्ञानमा आविष्कार गर्ने एउटा जो नेतृत्व हुन्छ, वैज्ञानिक भनौँ न, त्यसले नयाँ नयाँ प्रयोग गर्नुपर्ने हुँदो रहेछ। हामी जुन ठाउँमा अहिले उभिएका छौँ यसमा पनि हिजो धेरै लामो सङ्घर्षको पृष्ठभूमिबाट नै समाज यो ठाउँमा आएको। भौतिक विज्ञानमा जसरी नयाँ चिजको आविष्कार हुँदाखेरि पहिले धेरै असफलताको बिचबाट गुर्जेर अनि बल्ल वैज्ञानिकहरूले नयाँ आविष्कार गर्छन्, त्यस्तै जस्तो बाबुराम भट्टराईले समाजलाई सधैँ अगाडि बढाउने हुटुटीका साथ, तपाईँ उहाँको इतिहास हेर्नुभयो भने जति बेला उहाँले तत्कालीन संयुक्त जनमोर्चाको अध्यक्ष हुँदाखेरि 40 बुँदे माग राख्नुभएको थियो, त्यसपछि माओवादी जनयुद्धमा जाँदा र माओवादी जनयुद्धको एउटा 10 वर्षको पिरियडमा र त्यसपछि फेरि शान्ति प्रक्रियामा आउँदा उहाँका हरेक क्रियाकलापलाई हेर्नु भने उहाँ जहिले पनि अगाडि जाने हुटुटी साथ मुलुकलाई अगाडि बढाउने, अग्रगमनको दिशातिर लैजाने र नेपाली समाजको अन्तर्विरोधलाई हल गर्नको लागि नयाँ नयाँ विधि र विचारको चाहिँ एउटा आविष्कार गर्ने, नयाँ सोच ल्याउने यस्तो काम उहाँले गरिराख्नुहुन्छ। यो अलिकति अप्ठ्यारो, बाङ्गो टिङ्गो घुमाउरो, अलिकति असहज भएको हुनाले मान्छेहरू यहाँ उहाँलाई साथ नदिए जस्तो देखिन्छ, तर वास्तवमा फेरि उहाँले अगाडि बढाएको विचारले चाहिँ मुलुकलाई गाइड गरेको छ र त्यही दिशामा हिँडिराखेको छ मुलुक। हेर्नुहोस्, यो वास्तविकता हो। अब दोस्रो कुरा, अब नेपाल समाजवादी पार्टी हामीले बनाउँदाखेरि अलिकति हिजो जनयुद्ध र जनआन्दोलनका केही एजेन्डाहरू पुरा गर्न बाँकी छन्, जस्तो शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउन, सङ्कटकालीन आएका मुद्दाहरू टुङ्गाउन, साथसाथै संविधानलाई पनि पूर्णता दिन, राजनीतिक स्थायित्वको लागि राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणालीमा लैजान र देशमा जुन गरिबी, बेरोजगारी, अशिक्षा, आर्थिक दुरवस्था छ, यो दुष्चक्रमा देश सदियौँ वर्षदेखि फसिरहेको छ, यसबाट सामाजिक आर्थिक रूपान्तरण गरेर अथवा यसको उत्पादन प्रणालीलाई बदलेर देशमा एउटा रोजगारी सिर्जना गर्न, देशलाई आर्थिक समृद्धिको बाटोबाट अगाडि बढाउनका लागि उहाँले केही कार्ययोजनाहरू अगाडि बढाउनु भएको थियो। त्यो कार्ययोजना भनेको त्यो सत्ताको राजनीतिमा रुमलिएर हुँदैन थियो, यी राजनीतिक दलहरूलाई चाहिँ रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने हुन्थ्यो। त्यसका लागि व्यक्तिले के पाउँछ भन्दा नि देशले के पाउँछ, देशलाई समृद्ध बनाएर नै बल्ल हाम्रो जीवन बदलिन सक्छ भन्ने बाबुराम भट्टराईको अथवा नेसपाको भिजन हो। हेर्नुहोस्, रूपान्तरण गरी राजनीति गरौँ, यथास्थितिमा नरुमल्यौँ, सत्तामुखी नबनाउँ भन्ने त्यो कुरा हो। तर साथीहरूलाई के भयो भने पदमा पुग्दा बित्तिकै त्यो राष्ट्रिय स्वार्थभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ प्रमुख भयो र अहिले जुन राजनीतिक समीकरणमा फेरबदल आयो देशमा, पहिले लोकतान्त्रिक गठबन्धन भन्दा नेपाली काङ्ग्रेस सहितको थियो, पछि एमालेमा गयो, त्यो भइसकेपछि त आफ्ना कित्ता त क्लियर गर्नु पर्यो। अब यो समीकरण चेन्ज भएको कुरालाई स्वीकार गरेर आफ्नो पदको रक्षा गरेर फेरि निरन्तरता दिइराख्ने कि आफ्नो पदलाई नेतृत्वलाई भन्ने हो,
होइन, पछिल्लो समस्या कहाँनिर पर्यो भन्ने हो। जस्तो माओवादीसँग एकता प्रक्रिया अगाडि बढाउनुको निम्ति त बाबुराम भट्टराईले नै यो थालनी गर्नुभएको हो नि। तपाईँहरूको केन्द्रीय समिति बैठकबाटै निर्णय भइसकेको कुरा हो, वार्ता समिति नै तपाईँहरूको बनिसकेको अवस्था थियो। तर अहिले आएर माओवादीसँग समाहित नहुने त्यो अवस्थामा तपाईँहरू कसरी पुग्नुभयो र महेन्द्र राय यादव यसै गरी गङ्गानारायण श्रेष्ठहरू किन हतारिएर जानुभयो?
ठिक कुरा।
यो गाँठो परेको कहाँनिर हो?
मैले भने नि देशको राजनीतिको एउटा रिफ्लेक्सन पार्टी जीवनमा पर्यो। सत्ता समीकरण जुन चेन्ज भयो नि, त्यो भइसकेपछि हिजो हामीले के भनेर म्यान्डेट ल्याएको थियौँ नेपाली जनतासँग, यद्यपि हाम्रो चुनावमा सहकार्य भएको थियो माओवादीसँग, दुईवटा पार्टी मिलेर नेसपा र माओवादी केन्द्र भएर एउटा चुनाव चिन्ह लिएका थियौँ, हँसिया हतौडा।
हो
तर फेरि जनमत लिँदा त हामीले देशमा एक खालको प्रतिगमनको दिशामा देश गयो, हामीले लोकतन्त्रका उपलब्धिलाई रक्षा गरेर अगाडि बढ्नु छ भनेर नेपाली काङ्ग्रेससहित जनताको जनादेश लिएका थियौँ नि त।
हो।
जनताले भोट हाल्दाखेरि त महेन्द्र यादवलाई भोट हाल्दा त नेपाल समाजवादी पार्टीको उम्मेदवार भनेर हाल्यो। नेपाल समाजवादी पार्टीको अध्यक्षले गोर्खामा प्रचण्डलाई छोडिदिनु भएको छ भनेर महेन्द्र रायलाई मधेसमा सर्लाहीमा भोट हाले हो नि त। वास्तवमा कार्यकर्ता एकता भनेको त त्यो हो नि त, एक ठाउँमा छोड्ने अर्को ठाउँमा लिने नै गरे हो। गङ्गानारायण श्रेष्ठलाई भोट हाल्दाखेरि नेपाली काङ्ग्रेसले पनि भोट हाल्यो, माओवादी केन्द्रले नै हाल्यो। तर 5 वर्षसम्म जुन एजेन्डा जनताको अगाडि राखेर हामीले जनादेश लिएका छौँ नि, यो निर्वाचनको सार्वभौम मान्यता नै हो कि। आम चुनावमा जाँदा जनतालाई एक थोक भन्न गइसकेपछि जनताप्रति जवाफदेही त बन्न पऱ्यो नि त, इमान्दार त बन्न पऱ्यो नि।
भनेपछि एमाले सहितको नयाँ गठबन्धनमा तपाईँहरूको असन्तुष्टि हो।
हाम्रो यहाँ कुनै ऊ छैन।
हिजो हामीले जुन जनादेश लिएर आएका थियौँ, जुन पुरानो गठबन्धन थियो, जे कारणले हामीले बनायौँ, त्यो हठात फुटाइयो र प्रचण्डले नयाँ गठबन्धन बनाए एमाले सहितको।
हजुर हो हो बनायौँ, हो हो हो
त्यो एमाले सहितको गठबन्धनमा जानु हुँदैन भन्ने तपाईँहरूको मत हो।
एकदम ठिक। केही पनि राजनीतिक रूपले यत्रो फेरबदल गर्दा, गठबन्धन परिवर्तन गर्दा, पुरानो गठबन्धन विघटन गर्दा र नयाँ गठबन्धन बनाउँदाखेरि के आधारमा बनाइयो त, त्यसको औचित्य त पुष्टि हुनु पऱ्यो नि त।
होइन, एमालेसँग तपाईँहरूको के समस्या हो र बाबुराम, तपाईँहरूको समस्या के हो? एमाले सहितको नयाँ गठबन्धन बन्दाखेरि त उल्टो कम्युनिस्ट एकताको ढोका खुले जस्तो भएन?
होइन, यस्तो हो नि त, चुनावमा जाँदाखेरि एक थोक भनेर जाने, अनि त्यो जनताले दिएको जनादेश बमोजिम काम नगरेर जनताले त अहिले राजनीतिक स्थायित्व चाहथ्यो, विकास, सुशासन, समृद्धि, जनताले त यो चाहिरहेको थियो त। रातारात गठबन्धन बदलेर अनि दलहरूको भागभन्डा के सत्तामा त्यो त हिजै भएको थियो त। 46 सालपछि नै माओवादीले किन विद्रोह गर्नु पर्थ्यो त 52 सालमा आएर? त्यो संसदीय खेल त, कुर्सीको खेल त हिजो पनि थियो। त्यसबाट वाक्क दिक्क भएर माओवादीले विद्रोह गरेर त्यही विकृति विसङ्गतिका विरुद्ध चाहिँ जनयुद्ध अगाडि बढाएको होइन र? आज माओवादीले जेका विरुद्धमा चाहिँ जुन विकृति र विसङ्गतिको विरुद्धमा लडेको थियो त्यहीँ माओवादी गएर फस्ने त होइन नि त।
अब पुरानै गठबन्धनको पनि त्यो अनन्तकालसम्मका निम्ति गठन भएको पनि होइन, कुनै पनि समय जान सक्थ्यो। काङ्ग्रेसमा छलफल सुरु भइसकेको थियो, गठबन्धनका अन्य पार्टनरहरूमा पनि त्यस विषयमा छलफल भइसकेको थियो।
होइन, आवधिक निर्वाचनमा हजुर
त्यो पुरानो गठबन्धनले पनि कुनै डेलिभरी दिएको थिएन, सरकारमा थियो। हेर्नुहोस्, क्याबिनेटमा भएका मन्त्रीहरू अख्तियारमा गएर बयान दिइरहेका थिए, विभिन्न प्रतिवेदनले बालबाला मन्त्रीलाई दोषी देखाइसकेको अवस्था थियो। जुन गठबन्धनले परिणामै दिन सकिरहेको थिएन, त्यसलाई कहाँ हालेर तपाईँहरू के गर्नुहुन्थ्यो होला?
होइन, हाम्रो भनाइ के हो भने अहिले 1-1.5 वर्षमा तपाईँहरूले देख्नुभयो नि, पहिले एमाले सहित भयो, केपी ओलीसहित सुरुमा निर्वाचनपछि, फेरि काङ्ग्रेससहित भयो, अहिले फेरि एमाले सहित भयो। 1.5 वर्षमा 3 पटक समीकरण चेन्ज गर्नुपर्ने यो आवश्यकता थियो त? थिएन नि त।
त्यो समस्या प्रचण्डको हो, त्यो समस्या प्रचण्डको हो, तपाईँको पार्टीभित्रको समस्या थिएन।
हो, निश्चित होइन, त्यसको रिफ्लेक्सन पार्टीभित्र भयो भन्नु खोजेँ मैले। राजनीतिको रिफ्लेक्सन पर्यो, बाह्य प्रभाव आन्तरिक कारण पनि हुन्छ नि त।
प्रचण्डको प्रभाव तपाईँको पार्टीमा पर्यो। उनले चलखेल पनि गरे कि केवल राष्ट्रिय राजनीतिमा चालेको कदमका कारण मात्रै त्यो भयो
अब तपाईँलाई एकदम मैले यसको जरो कारण के जरिया बताउँछु, यो किन भयो भन्दा हामीले निर्वाचनमा चाहिँ साझा चुनाव चिन्ह लिएर गयौँ, अनि जुन दलको चुनाव चिन्ह लियौँ नि त्यही दलको संसदीय दल बन्ने भयो। हाम्रो निर्वाचन सम्बन्धी कानुन, राजनीतिक दल सम्बन्धी ऐनले त त्यो भन्छ। अनि अब त्यो संसदीय दलबाट दायाँमा गर्दाखेरि त्यसको त्यो संसदीय दलले व्हिप जारी गर्छ र आफ्नो पद जान्छ।
हो? जान्छ।
परेको महेन्द्र नारायण यादव र गङ्गानारायणलाई अहिले जे जति भने पनि त्यति नै समस्या हो,
त्यो समानुपातिक सांसदलाई पनि त्यही हो।
त्यही हो, त्यही हो। तर
जुन दलको चुनाव चिन्ह लिएर आयो त्यो संसदीय दलमा त्यसैको सांसद हुने भयो, वही पुस्कै लाग्छ।
आयो हुने भयो हुन्छ। तर लोकतन्त्रमा हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको यो प्रावधान अलिक गलत छ, किनभने राजनीतिक दलहरूको त स्वतन्त्र अस्तित्व हुन्छ नि त। राजनीतिक दलको नेतृत्वमा रहने, नेपाल समाजवादी पार्टीको अध्यक्ष सहअध्यक्ष हुँ भन्ने, तर माओवादीको निर्देशन मान्ने
तर महेन्द्र यादव अहिले मन्त्री छैनन् नि, उनले त मन्त्रीपद गुमाए।
अहिले छैनन्,
उनले प्रचण्डको पार्टीमा जाने निर्णय गरे पनि उनीसँग मन्त्रीपद छैन।
छैन। तर मन्त्री पदका लागि यो खेती गरिराख्नु भएको छ कि उहाँले।
मन्त्री छाड्नुभयो उहाँले, पार्टी एकीकरण गर्न तयार हुनुभयो।
छान्नुभयो, छान्नु भएको होइन, पाउनु भएन, पाउनु भएन, अहिलेको समीकरणमा उहाँ पर्नु भएन। तर उहाँको बार्गेनिङ के छ? मन्त्री नै पाउनका लागि छ। उहाँ त 9 पटक मन्त्री भएको म भन्नुहुन्छ, 9 पटक मन्त्री भएर देशका लागि के गर्नुभयो, जनतालाई के गर्नुभयो, त्यो कुराको मूल्याङ्कन हुनु पर्ने। उहाँ त
भोलि मन्त्रीपद पाएन भने फेरि फर्किन बेर लाउँदैन।
जुनसुकै पार्टीमा गएर पनि मन्त्री हुने उहाँको हिजोको विगतको प्रवृत्ति छ, त्यो त छर्लङ्गै छ नि, मैले भन्नै पर्दैन, उहाँ आफैले भन्नुहुन्छ। उहाँसित भेटाउँदा म त 8 पटक 9 पटक मन्त्री भएँ, फेरि हुनुपर्छ।
तर उहाँहरूले अस्ति केन्द्रीय समिति बैठक राख्दाखेरि हेर्नुहोस् त, उपस्थिति त टन्नै छ त त्यहाँ,
होइन, हेर्नुहोस्, केन्द्रीय समितिमा सुन्नुहोस् न, केन्द्रीय समितिमा
समर्थन त छ नि उनीहरूलाई पार्टीको, बहुमत सिद्ध गरेर देखाउने उहाँहरूको तपाईँहरूलाई च्यालेन्ज छ।
केन्द्रीय समितिमा भएका केही साथीहरूलाई अगाडि राखेर नभएकालाई पछाडि राखेर कार्यक्रम गरेर हुन्छ? हामीले भनिसक्यौँ त होइन।
ती उपस्थितहरू केन्द्रीय सदस्य होइनन्,
र उहाँले त पुष्टि गर्नु पऱ्यो नि त, निर्वाचन आयोगमा त कतिजना सदस्यको चाहिँ हस्ताक्षर थियो बैठकमा, अद्यावधि गर्नुपर्ने हुन्छ नि त, त्यति बेला त छर्लङ्ग भइहाल्छ नि।
त्यो त तपाईँहरूले पनि प्रदर्शन गर्नु भएको छैन।
होइन
तपाईँले पनि बैठक राख्नुभयो, 70% उपस्थिति अथवा हाम्रो पक्षमा छन् भन्नुभयो, तर त्यो त तपाईँले पनि देखाउनु भएन नि।
होइन, अहिले त अब हामीले हाम्रो त्यो निर्वाचन आयोगमा दिएर बाहिर मिडियामा आएपछि नै थाहा हुने हो। बैठकको माइनट पुस्तिकामा त छ त।
तपाईँहरूलाई अब पार्टी उनीहरूले कब्जा गर्छन् भन्ने डर त छैन नि?
छैन, किन छैन भने, किन छैन भने तपाईँले अघि सुरुमा बताउनु भएको थियो नि, एकता संयोजन समिति बनेको थियो वार्ता गर्नको लागि, ध्रुवीकरण गर्नको लागि।
अब उनीहरू अर्को पार्टीमा जाने भएपछि
यद्यपि हाम्रो पार्टीले कहिल्यै पनि माओवादीसित पार्टी एकता भनेको होइन, माओवादी सहित अग्रगमनका पक्षधरहरू रूपान्तरित भएर समाजवादी केन्द्र बनाउने, समाजवादी ध्रुवीकरण गर्ने शर्तमा हामीले देशलाई एउटा नयाँ कोर्समा लैजाने भनेर एकता समिति, संयोजन समिति, वार्ता संयोजन समिति बनाएको। त्यसको संयोजक चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो।
हो,
अब डाक्टर बाबुराम भट्टराई संयोजक भएको एकता संयोजन समितिलाई जानकारी नदिइकन, त्यसको बैठक नराखिकन, त्यसले निर्णय गरिसकेपछि केन्द्रीय समितिले अनुमोदन नगरिकन, एउटा विधि पद्धति हुन्छ नि त पार्टी सञ्चालन गर्ने त, त्यो नगरिकन केन्द्रीय समितिको बैठकको आह्वान गर्ने, तर केन्द्रीय समितिको बैठक नआउँदै बाबुराम भट्टराईलाई इग्नोर गरेर प्रचण्डसित गएर फोटो खिचाएर पार्टी एकता भयो भन्ने, यो कसैले पताउन सक्छ? पार्टी एकता हुनको लागि त विधिसम्मत ढङ्गले, संस्थागत ढङ्गले निर्णय गर्नु पऱ्यो नि त।
यसमा प्रचण्ड स्वयंको चलखेल देखियो, प्रचण्ड स्वयंको चलखेल देखियो।
होइन, मलाई
बाबुराम भट्टराईलाई एक्ल्याएर उनलाई पन्छाएर उनीसँग भएका मान्छेहरू आफूतिर तान्ने।
के लाग्छ भने प्रचण्डले अलि अगाडि चुनाव ताका जति बेला चाहिँ बाबुराम भट्टराईको निर्वाचन क्षेत्रमा गएर उठ्नु भएको थियो, उहाँले भन्नुभएको थियो कि बाबुराम भट्टराई र प्रचण्डको ऐतिहासिक सम्बन्ध हो, हामी दुईजना एक ठाउँमा उभिँदाखेरि देशले एउटा नयाँ म्यासेज पाउँछ भन्नुभएको थियो नि। तर त्यो किन यति छिटै बिर्सेर महेन्द्र राय जस्ता मान्छेहरू चाहियो त उहाँलाई?
होइन, बाबुराम र प्रचण्डको सम्बन्धको कुरा गर्दाखेरि त उहाँहरू मिलेको बिरलै भेटिन्छ, निकै उतार चढावपूर्ण सम्बन्ध छ उहाँहरूको। हामी सानै थियौँ, देशमा युद्ध चलेको थियो, माओवादीहरू द्वन्द्वमा थिए, तपाईँ पनि सक्रिय हुनुहुन्थ्यो होला।
अह अह
त्यो बेलामा सुन्थ्यौँ कि हामी बाबुरामलाई प्रचण्डले मार्दैछन्, बाबुरामको हत्या गर्न खोजिँदैछ, खाल्डो पनि खनेर तयार पारिसक्यो बाबुरामलाई पुर्नको निम्ति भने हामी सुन्ने गर्थ्यौँ।
हजुर हजुर।
त्यो बेलामा अब अलिकति अब अन्तर्पार्टी प्रतिस्पर्धा, अब अलिकति मतान्तर अवश्य पनि नहुने कुरै भएन होइन। वास्तवमा यो कुरा हो के हामीले सुने बाबुरामलाई युद्धकालमै मार्न खोजिएको, हत्या गर्न खोजिएको र मारेर पुर्नको निम्ति खाल्डो समेत खनेर तयार पारिएको। अब यहाँसम्म आजको राजनीति आइपुग्दाखेरि अब थुप्रै उतार चढाव पूर्णहरू छन्। हामी गोर्खाको पालुङटारको कुरा गरौँ अथवा धोबीघाटको कुरा गरौँ, जहाँसुकै थुप्रै छन् होइन। तर युद्धकालको त्यो कुरा अहिले पनि हाम्रो सम्झनाबाट मेटिएको छैन। यथार्थ के हो?
अब यस्तो रहेछ हेर्नुहोस्, कम्युनिस्ट पार्टी भनेको विपरीत तत्त्वहरू बिचको एकत्वबाट अगाडि बढ्छ, त्यहाँ विचारको सङ्घर्ष हुन्छ। बाबुराम भट्टराई र प्रचण्डको बिचमा सङ्घर्ष प्रधान र एकता चाहिँ सहायक भयो। त्यो कुरा बाबुराम भट्टराई र मोहन वैद्य हुँदाखेरि प्रचण्डले एउटा बैठकमा भनेको मलाई ताजा स्मरण छ के, मेरो मोहन वैद्य किरणसँग एकता प्रधान हो, बाबुराम भट्टराईसित सङ्घर्ष प्रधान हो भन्नुभएको थियो के। तर अन्ततोगत्वा फेरि विचारको सङ्घर्षमा बाबुराम भट्टराईको लाइन नै माओवादी पार्टीको लाइन हुन्थ्यो। तपाईँले अघि पनि भन्नुभयो, एकता, सङ्घर्ष र रूपान्तरणको प्रक्रियाबाट माओवादी आन्दोलन अगाडि बढेको थियो र 10 वर्षको जनयुद्धले देशमा यो खालको चाहिँ राजनीतिक परिवर्तन ल्याएको हो। र अब त्यो बाबुराम भट्टराईलाई चाहिँ अब तपाईँले सुनेको कुरा जुन गर्नुभयो त्यसको रूपपक्ष र सारपक्ष हुन्छ। अब बाबुराम भट्टराईको के थियो त माओवादीभित्र भन्दाखेरि उहाँ अलि उदारवादी लाइनको हुनुहुन्थ्यो, प्रचण्डजीहरू वैद्यहरू अलि डगमेटिक थियो, अलि त्यो कम्युनिस्टको एउटा चाहिँ जलसूत्रवादी अनुदारवादी लाइन थियो। यो उदारवादी लाइनले के भन्थ्यो, बाबुरामजीको लाइनले के भन्थ्यो भन्दा देशमा गणतन्त्र ल्याउनुपर्छ, संविधान सभाको चुनाव हुनुपर्छ, राजनीतिक दलहरूसँग एकता गर्नुपर्छ भन्थ्यो। त्यसलाई उहाँ संशोधनवादी र सुधारवादी भन्नुहुन्थ्यो उहाँहरू। र उहाँहरूको चाहिँ अनुदारवादी लाइनले के भन्थ्यो भने एउटा नयाँ जनवादी क्रान्ति गर्ने भन्थ्यो। र बिचमा आएर उहाँहरू कहाँसम्म पुग्नुभयो भने अब दलहरूसँग एकता होइन, राजासँग एकता गरेर सत्तामा जानुपर्छ भन्ने ठाउँमा आउनुभयो।
त्यति बेला अन्तर्विरोध चरम भयो।
उहाँहरू भन्नाले वैद्य सहितहरू राजासँग एकता गर्नुपर्छ भन्नुभयो।
वैद्य प्रचण्डसहित राजासँग एकता गरेर दलहरूलाई निषेध गर्नुपर्छ, सभातर्फ राजनीतिक दलसँग एकतातिर जानुभयो, मेलाप गर्नुपर्छ र सत्तामा जानुपर्छ भन्नुभयो।
बाबुराम भट्टराई गणतन्त्र संविधान सभाको निर्वाचनतर्फ भयो, उहाँहरू चाहिँ राजासँग मिलाप गर्नुपर्छ भनेर आउनु।
त्यो फुन्टीबान बैठक भन्ने तपाईँले पनि सुन्नुभयो होला। त्यहाँ आउँदा एउटा चरम उत्कर्षमा पुगेको हुनाले बाबुराम भट्टराईलाई हतियारविहीन बनाइयो। एउटा युद्धमा गएको पार्टीमा एउटा भनौँ न एउटा पार्टीको मुख्य नेतृत्व जसले वैचारिक रूपले माओवादी जनयुद्धको नेतृत्व गर्नुभएको छ, त्यो जनयुद्ध पूर्वको चरणमा संयुक्त जनमोर्चा हुँदाखेरिको राखेको 40 बुँदेदेखि लिएर जनयुद्धका जति पनि वैचारिक राजनीतिक दस्तावेजहरू छन्, कार्यनीति र रणनीतिहरू छन्, त्यो निर्माण गर्दा त बाबुराम भट्टराईको चाहिँ प्रमुख भूमिका छ नि त। त्यो त देशमा स्थापित भइसकेको छ। त्यस्तो अवस्थामा
त्यो बेलामा त बाबुराम भट्टराई भनेपछि अर्कै छवि थियो नि त। अहिले पो मान्छेले देखे, प्रधानमन्त्री बने, मान्छेलाई दैनिक भेटघाट हुने सामान्य रूपमा लियो होइन।
जनयुद्धमा हो ठिक हो, ठिक हो, ठिक हो, ठिक
प्रचण्ड त मान्छे नै छैन भन्थे, तर बाबुराम भट्टराई त नेपाल टपेको मान्छे, पुरा आर्किटेक्ट होइन, पढे लेखेको विद्वान, संसारमै नाम बाबुराम भन्ने एउटा एक शब्द लेखिदिँदा एउटा लेख बाहिर आउँदा देशभरि सनसनी मचिन्थ्यो।
हो,
त्यो पात्र हो नि त उहाँ त।
हो हो त। दरबार हत्याकाण्ड आउँदाखेरि एउटा लेख लेख्नुभयो कान्तिपुरमा, त्यसले त एउटा गणतन्त्रको आधार तयार गर्यो नि त।
अनि
बाबुराम भट्टराई भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि
आज पनि त्यो छ। उहाँले आजका दिनमा पनि एउटा सानो कुनै ट्विट गर्नुहुन्छ भने त्यसले चाहिँ राष्ट्रिय चर्चाको कुरा लिन्छ।
ट्विट गर्नुभयो भने हो।
ठिक छ, उहाँको पर्सनालिटी आफ्नो ठाउँमा छ, तर उहाँलाई मार्न खोजेको कुरा चाहिँ के हो कि
कुरा के हो भने त्यति बेला अन्तर्विरोध भयो पार्टीभित्र, वैचारिक सङ्घर्ष भयो। बाबुरामले राजनीतिक दलसहित अब लोकतन्त्रको लागि अगाडि बढ्ने, गणतन्त्रको लागि अगाडि बढ्ने भनेर विचार राख्नुभयो। उहाँहरू होइन दलहरूसँगको एकता होइन, राजासँगको एकता भन्न वार्ताको तयारी पनि गर्नुभयो। तपाईँलाई पनि थाहा होला, बागलुङको ढोरपाटनमा चाहिँ त्यो उसकोबाट ज्ञानेन्द्र शाहको भाइको माध्यमबाट कुरा भएको थियो भन्ने कुरा बाहिर नै आएको थियो। त्यो बिचमा के भयो त भन्दा पार्टीभित्र बाबुराम भट्टराईलाई चाहिँ अब कारवाही गरियो फरक विचारको कारणले गर्दा है। अनि उहाँलाई जो त्यति बेला युद्धमा गएको पार्टीलाई जो उहाँको चाहिँ सुरक्षामा खटेकाहरू अथवा हतियारविहीन बनाइयो एउटा कुरा, दोस्रो श्रम शिविरमा लगाइयो र जिम्मेवारविहीन बनाइयो नि त।
श्रम शिविरमा के काम गर्न लगायो बाबुरामलाई?
अब काम त अब उहाँ अब त्यसो त उहाँले गर्नु भएन होला, मैले पनि सुनेको, मैले प्रत्यक्षदर्शी त म पनि होइन होइन।
ढुङ्गा बोक्न, बाटो खन्न, भारी बोक्न?
त्यसो भएर त्यति बेला कारवाहीको एउटा प्रक्रिया के थियो भने श्रम शिविरमा लगाउने अथवा निगरानीमा, नेतृत्वको निगरानीमा राखियो र उहाँलाई कुनै गतिविधि गर्न दिइएन के।
अनि त्यो बेलामा त फरक विचार राख्ने, नेतृत्वको विरुद्धमा जाने त्यस्ताहरूलाई सफाया गर्ने, सिद्ध्याइदिने होइन, मार्न खोजेको चाहिँ होइन।
हो हो अहिले पनि मैले भोगेको पार्टी जीवनमा त्यति बेला बाबुरामको लाइनमा लागेको मान्छे अहिले जो माओवादीमा छन् नि उनीहरू पनि बाबुरामकै भएर बाँच्नुपर्ने अवस्था छ। अस्ति यो पार्टीमा जुन विभाजन भएपछि मलाई त्यहाँभित्रको एउटा नेताले फोन गर्नुभयो, पहिले बाबुरामको लाइनमा लागेको अहिले माओवादी केन्द्रमा रहेको।
थुप्रै छन्, हुनुहुन्छ
अनि उहाँले के भन्नुभयो भने मलाई, हेर्नुहोस् कृष्णजी, एकातिर बाबुराम चाहिँ सङ्गठनविहीन जस्तो हुँदै गर्नु हामी छैनौँ, अर्कोतिर हामी माओवादीमा रहेर नि बाबुरामको मान्छे भएर पछाडि परेका छौँ भन्नुभयो कि उहाँले। हेर्नुहोस् त्यति बेला साथ दिएको साथीले है।
त्यो त हिस्ट्रीले काम गर्छ नि त, यो कुन ज्वरोबाट आएको भन्ने थाहा हुन्छ नि।
हो
मैले अझै तपाईँसँग स्पष्ट शब्दमा सुन्न चाहेको, मार्न खोजेको हो कि होइन के?
होइन, यस्तो थियो त्यति बेला भौतिक सफाइ होइन, यस्तो होइन, त्यति बेला भौतिक सफाइ गर्ने कारबाहीको एउटा अन्तिम भनौँ न रूप थियो नि त, विचारमा फरक भएपछि।
मार्न खोजेको र खाल्डो पनि खनेको भन्ने सुनेका छौँ, यो कुरो नलुकाई भन्नुहोस् है।
तर त्यो चाहिँ तपाईँले सुनेको कुरा बाहिर हल्ला भयो, तर त्यति बेलाको पार्टीले चाहिँ त्यो निर्णय गरे होइन। फेरि त्यो अवस्था थियो, त्यो अवस्था थियो हजुर।
आज मार्छन् कि भोलि मार्छन् कि, अब मार्ने निर्णय त कहाँ पार्टीमा औपचारिक रूपमा माइन्युटिङ गरेर मान्छे मार्छन् त?
तर फेरि कस्तो भने अरे
त्यो त कुनै दुर्घटनामा पारेर कुनै षड्यन्त्र गरेर केही चिजले मार्ने हो नि, औपचारिक रूपमा ल्याएर बैठक बसेर कहाँ मार्छन्?
होइन, तर फेरि एउटा विचित्रको कुरा के थियो भने बाबुराम भट्टराई कारबाहीमा भए पनि बाबुरामसँग निरन्तर सम्पर्कमा फेरि प्रचण्ड रहेर नीति निर्माण गर्नुहुन्थ्यो, एउटा थियो।
तपाईँलाई भन्न अप्ठ्यारो भयो कि
उहाँलाई कारवाही गरे पनि फेरि बाबुराम नभई त युद्ध अगाडि बढ्न सक्दैन भन्ने उहाँलाई थाहा थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय
मार्न खोजेको भन्ने चाहिँ लाग्छ तपाईँहरूलाई? तपाईँहरू अब
अब यस्तो हुन्छ, हतियार नै खोजिसकेपछि त हतियारविहीन बनाएपछि त त्यो तयार गरे हो नि बाटोमा, उहाँले नभए नि प्रतिक्रियावादीले त मार्न सक्थ्यो नि त।
मार्नै खोजेको देखियो अवश्य,
युद्धमा गएको पार्टीमा हतियारविहीन भयो, अङ्गरक्षकको राखिएन भनेपछि त त्यो त मर भने हो नि, त मर भने हो नि,
हतियारविहीन बनाइयो, उहाँको अङ्गरक्षकहरूलाई हतियारविहीन बनाइयो, टिमै अब त्यतिकै हिँड्दाखेरि त त्यो बेलामा प्रहरीले पनि मारिदिन सक्छ,
सक्छ, त्यो त खतरामा परेको अवस्था हो, हो छोड्या हो त्यो चाहिँ होइन, त्यो चाहिँ हजुर
भित्रैबाट पनि मारिन सक्छ, मरे मरोस् भनेर छोडेको, खाल्डो खन्या चाहिँ होइन। अब खैर, अब अहिले के सुनिँदैछ भने यी उतार चढावका बावजुद
हजुर
यसको विश्लेषण पनि हुँदैछ।
हजुर
बाबुराम भट्टराई राजनीतिको किनारमा पुगे, बाबुराम भट्टराईको राजनीति अब सकियो, उनी फेरि उदय उनको हुँदैन, राजनीतिक जीवन पनि सकियो, उनको पनि अब सब समाप्त भयो भनेर।
हजुर हजुर
यद्यपि अब हामी के सुनिरहेका छौँ भने डाक्टर बाबुराम भट्टराई फेरि एउटा वैकल्पिक शक्ति निर्माणमा उहाँ जाँदै हुनुहुन्छ, अस्ति उहाँले प्रेस मिट पनि गर्नुभएको छ।
हजुर,
अब यस्तो बुझाइ, एकातर्फ बाबुराम भट्टराई, उनको समूह, उनको पार्टी, तपाईँहरू जस्ता सबैको राजनीति सकियो, अब समाप्त भयो, अवसान भयो, त्यो छ। अर्को तपाईँहरूको ऊर्जा पनि छ कि हामी वैकल्पिक शक्तिका रूपमा आउँछौँ, होइन? यो विरोधाभासपूर्ण दुईटा कुरालाई कसरी बुझ्नुहुन्छ?
अहिले सत्य र सत्ताको अन्तर्विरोधका कारणले गर्दाखेरि यस्ता दुईटा फरक फरक कुरा आइरहेछन्। तपाईँले भनेको सत्ता नहुँदाखेरि त्यो व्यक्तिलाई सकियो भन्ने कि, तर उसले बोकेको विचार र एजेन्डामा सत्यता छ कि छैन भन्ने अन्वेषण नगर्ने। हिजो जनयुद्ध सुरु गर्नुभन्दा पहिलाको अवस्थामा ठ्याक्कै नेसपा छ क्या। अहिले हामीले जुन आर्थिक समृद्धि, विकास, सुशासन र समुन्नत समाजवादको कुरा गरिराखेका छौँ नि, यसका लागि पनि एउटा ठुलो त्याग, ठुलो सङ्घर्ष, ठुलो राजनीतिक एउटा अभियान सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यो प्रस्थान बिन्दुमा हामी छौँ क्या, देशलाई नयाँ कोर्समा लैजानका लागि। बाबुराम भट्टराई कहाँ सिद्धिने? मैले भने नि, माओवादी पार्टीभित्र छलफल हुँदा त्यहाँ बाबुराम भट्टराईले अगाडि सारेका विचारको बारेमा छलफल हुन्छ।
नेपथ्यार लाग्ने अवस्था किन भएन भने उहाँ एउटा राम्रो विचारक होला तर कुशल सङ्गठक होइन भन्ने चिज त थाहा भयो नि।
त्यो यस्तो हुन्छ, नेतृत्व
उहाँले माओवाद छोडेर पार्टीबाट अन्यत्र गइसकेपछि कति प्रयास गर्नुभयो, नयाँ शक्ति घोषणा गरे होइन, रङ्गशाला भरिया होइन।
होइन, यस्तो हुन्छ हो,
आज गङ्गानारायण श्रेष्ठले त छोड्नुपर्ने अवस्था भयो, अरू कुरै छोडिदिनु अभिनेताहरूको।
होइन, यस्तो हुँदो रहेछ। पुरानो राजनीतिक दलमा लागेर एउटा कार्यशैलीको विकास भएको हुन्छ नि त,
नै उहाँ विद्वान नेता हो, उहाँ विचारक हो, उहाँ राम्रो लेख्नुहुन्छ, राम्रो चिन्तन गर्नुहुन्छ, कुनै विषयको राम्रो त्यसको चिरफार गर्नुहोला, बाटो देखाउनु होला, तर पार्टी निर्माणमा असफल भएको चिज त यो त नकारेर नकार्ने विषय हो र।
नेतृत्व कार्यकर्ताको। हजुर हजुर, होइन, असफल होइन, यो त नयाँ नयाँ प्रयोग गरे हो क्या हामीले। हिमाल पहाड र तराईलाई एकताबद्ध गर्ने भनेर हामीले मधेसवादी दलसँग एकता गऱ्यौँ, किन होइन?
प्रयोग गर्दा खिँदै खिँदै जान्छ।
त्यो त एउटा शक्ति निर्माण गर्ने बेलामा, शक्ति भनौँ न सङ्गठन निर्माण गर्ने बेलामा यस्ता आरोह अवरोहहरू आउँछन्, यसबाट हामी विचलित छैनौँ। सङ्गठनै नबनाएका मान्छेले नि त चुनाव जितेका छन् नि त।
उहाँले के गर्नु भएन? माओवादीलाई छोडेर तराईका पार्टीहरूसँग जानु भएन कि, तराईका पार्टीका नेताहरूसँग मिल्नु भएन कि, होइन?
अब यस्तो कुरा,
हुँदा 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 अब आएर यहाँ नेसपा माओवादीसँग जाने बेला फेरि झट्का। अब बाबुरामले नयाँ वैकल्पिक शक्ति दिन्छ भन्दा मान्छेले त्यो नयाँ शक्ति सम्झिन्छन्। नयाँ शक्ति बनाएको हो त बाबुरामले, लाखौँ मान्छे आएका हुन् त, कहाँ पुग्यो आज, के भयो? बाबुरामसँग त्यो शक्ति, त्यो क्षमता अब रहेन, यो निष्कर्ष किन ननिकाल्ने?
यस्तो पुरानो के हो, पुरानै चिजको गर्भबाट नयाँ चिजको निर्माण हुने हो, समाज विज्ञानले त्यो भन्छ। हेर्नुहोस्, बाबुरामले जे प्रयास गर्नुभयो नि अहिलेसम्म, त्यो पुराना शक्तिहरूलाई रूपान्तरण गरेर त्यही बिचबाट नयाँ शक्तिको निर्माण गर्न खोज्नुभएको, त्यो असफल भयो। अब पुराना शक्तिहरूको सहकार्य गरेर एकता गरेर होइन कि अब नयाँ शक्तिको विचार र राजनीति नेतृत्वलाई नै आधार बनाएर उनीहरूलाई हामीसँग समाहित गरेर, अब हामीले हामीमा समाहित, हामी उनीमा समाहित हुने
या पुराना शक्तिसँग सम्बन्धै तोड्ने, पुराना शक्तिसँग साइनो केही सम्बन्ध केही नराख्ने।
होइन। भनाइको अर्थ मैले अघि पनि भनेको थिएँ नि, जनयुद्ध र जनआन्दोलनका केही बाँकी कार्यभार पुरा गर्नको लागि सहकार्य खास खास बिन्दुमा गर्ने, जस्तो शान्ति प्रक्रियालाई टुङ्गाउने कुरा छन्, संविधानका अपूर्णताहरूलाई पूर्णता दिने कुराहरू छन्, त्यस्तो कुरामा चाहिँ खास खास अवस्थामा कार्यगत एकता गरेर जाने। तर नयाँ शक्ति निर्माणको लागि, वैकल्पिक राजनीतिक शक्ति निर्माणको लागि हाम्रै नेतृत्व र हाम्रै विचारलाई धुरी बनाउने। अरूको विचार, उहाँ त चौथो नम्बरमा नि बस्नुभयो नि त, मधेसवाद होइन चौथो, तपाईँलाई थाहा छ नि त।
अब नयाँ शक्तिहरूसँग मिल्ने, हो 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 अवश्य
अरूलाई अगाडि लाएर नेतृत्व नयाँ शक्ति निर्माण हुन्छ कि वैकल्पिक राजनीतिक शक्ति निर्माण हुन्छ कि भन्ने कुरा असफल भयो।
त्यो पनि गर्नुभयो। उहाँले अपमानका विषका घडाहरू थुप्रै पिउनु भएको छ, त्यो एउटा अपमानको घडा पनि थियो।
हजुर, हो हो
अब के भने जस्तो नयाँ शक्ति निर्माण अगाडि जाने कुरामा अब पुराना शक्तिसँग सम्बन्ध नराख्ने नयाँ शक्तिहरू भनेपछि दिमागको मेरो झट्ट के आयो भने अब अहिले पछिल्लो निर्वाचनपछि त अझ स्थानीय तहको निर्वाचन यहाँ आउँदाखेरि त यो भर्क साम्पाङ होइन, गोपाल, गोपी हमाल, हाम्रो काठमाडौँको बालेन लगायत यिनीहरूको चर्चा छ, चर्चा चाहिँ छ, रविको पनि चर्चा छ, उनी त गृहमन्त्री नै भए।
हजुर, हो हो, छ।
के यस्ता शक्तिहरूलाई समेटेर अगाडि जाने तयारी हो तपाईँहरूको?
अब विगत 8-10 वर्षदेखि बाबुरामजीले जुन कुरा उठाउनु भएको थियो नि, अब पुरानो तरिकाले हुँदैन। पुराना पार्टीहरूले देशको अबको समस्या समाधान गर्न सक्दैनन्। अब नयाँ शक्ति अपरिहार्य छ। त्यो कि त हामीले ठाउँ लिन्छौँ, हामीले सकेनौँ भने अरू कुनै न कुनैले लिन्छ भन्नुभएको थियो नि। उहाँले 500को कुरा गर्नुभएको थियो, तपाईँलाई कति याद छ? समतामूलक एउटा समृद्धि, सुशासन र सदाचार, स्वाधीनता, अनि त्यसपछिबाट गएर चाहिँ तपाईँको चाहिँ नि सुशासन, सदाचार, स्वाधीनता, समृद्धि र समतामूलक एउटा समुन्नत समाजवाद भन्नुभएको थियो नि।
समृद्धि सबै
त्यसका अंश अंश टिपेर कसैले सुशासनको कुरा, कसैले समृद्धिको कुरा, ती बिउ हुन् के हेर्नुहोस्, बाबुराम भट्टराईका नयाँ विचारका बिउहरू हुन्, ती बिउ उम्रेका हुन्थ्यो। तर खासमा हजुर
प्रचण्डले बाबुरामलाई यी कुराहरू सँगसँगै साथमा नलैजानुको कारण ईर्ष्या र कतै बाबुराम आयो भने म विस्थापित हुन्छु, म सिद्धिन्छु भन्ने डर हो उहाँको, त्यस्तो लाग्छ।
यो राजनीतिमा यो निषेध गर्ने तरिका के आफूभन्दा उन्नत विचारलाई स्वीकार नगर्ने, आफूलाई सर्वेसर्वा ठान्ने, सामन्तवादी एउटा आर्थिक सामाजिक संरचनाले पैदा गरेको त्यो एउटा चिन्तन प्रणाली हो। त्यो चिन्तन प्रणाली उहाँमा देखियो। हेर्नुहोस्, उहाँले त नयाँ कुरा ल्याएर आइसकेपछि देशको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर कोही आउँछन् त्यसलाई त एडप्ट गरेर स्वीकार गरेर सँगसँगै अगाडि बढाउनु पर्थ्यो नि त।
तर उहाँ नै सबैभन्दा बढी शक्तिवान। हेर्नुहोस् न, अब 32 सिट छ उहाँसँग, खासै त्यस्तो पनि राजनीतिक रूपमा अर्थ राख्ने निर्णायक अब देखियो देखिन त देशको चुनावी प्रणाली यस्तै छ। तर यति शक्तिवान प्रचण्ड कसरी कि अब ठुला ठुला राजनीतिक दल हेर्या हेरे होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, जहाँ गयो जुन समीकरणमा गयो त्यही शक्तिवान
अब यसको मापन कसरी गर्ने सुन्नुहोस्, यसको मापन त्यो त शेरबहादुरजी नि त भन्नुभयो त 5 पटक 6 पटक 7 पटक त होइन। यस्तो सत्तामा को कति बस्छ भन्ने कुराले ऊ बलवान हो, ऊ शक्तिशाली हो, ऊ ठिक हो भन्ने कुरा होइन के।
देखियो, त्यही नि निर्णय उसैको चल्छ।
सत्तामा रहेर सुन्नु न, सत्तामा रहेर नेपाली समाजको आधारभूत संरचनालाई बदल्न यहाँको वर्ग जाति क्षेत्र लिङ्ग समुदायले जुन अपेक्षा गरेका थियो यो परिवर्तनबाट, उसको जीवनमा परिवर्तन ल्याउन के काम गर्नु, दिनमा 2000 भन्दा बढी युवाहरू चाहिँ विदेश पलायन भएका छन्, लाखौँ लाख 50 लाखभन्दा बढी युवाहरू विदेशमा छन्।
त्यसो त बाबुराम पनि प्रधानमन्त्री हुनुभयो नि, उहाँले के गर्नुभयो?
देश बाबुरामले त सुरु गर्नुभएको थियो त, काम गर्न दिइएन नि, उहाँको पालामा बजेट ल्याउन दिइएन, राष्ट्रपतिले उहाँले ल्याएका सुशासनका हरेक कार्यक्रमहरूलाई चाहिँ अड्काइदिने, राष्ट्रपति आफ्नो पक्षमा भएन, काङ्ग्रेस आफ्नो पक्षमा भएन, एमाले हाम्रो आफ्नो पक्षमा भएन, इभन चाहिँ माओवादी पार्टीले साथ दिएन।
उहाँले पनि त्यो एउटा थियो नि गाडी, मुस्ताङ गाडी चढेर उहाँले पनि स्टन्ट गर्नुभयो हो नि त।
हजुर, नयाँ म्यासेज दिन खोज्नुको देशको उत्पादनलाई अगाडि बढाउँ होइन,
अहिले मुस्ताङ चढ्नुहुन्छ उहाँ? डाक्टर बाबुराम भट्टराई अहिले मुस्ताङ गाडी चढ्नुहुन्छ?
होइन शक्तिमा रहेको अहिलेको बाबुराम भट्टराई त्यति बेलाको बाबुराम भट्टराई हो नि, शक्तिमा रहेको प्रधानमन्त्री होइन, उहाँले त्यस्तो गर्नुभयो नि त।
होइन, विचार नीति त व्यवहार एउटै हुनु परेन।
प्रधानमन्त्री भएको व्यक्तिले आफ्नो देशको राष्ट्रिय हितलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ, हाम्रो देशको जुन उत्पादन छ त्यसलाई अगाडि बढाउँ, विदेशी उत्पादनलाई प्रयोग नगरौँ भनेर उहाँले एउटा मेसेज दिन खोज्नु भएको हो के, मेसेज दिन खोज्नु भएको।
त त्यो बेला पनि उहाँले अब एउटा देश मर्जरको कुरो निकालेर अनि एयरपोर्टहरूमा इन्डियन मार्शल राख्ने कुरा गरेर यी चिजहरू त विवादमा परेका थिए नि।
देश मर्जरको कुरा उहाँले कहिले पनि निकाल्नु भएको छैन। हेर्नुहोस्, मिडियाहरूले पनि सत्यको राम्रोसँग चाहिँ अन्वेषण गरेर सम्प्रेषण गर्नुपर्छ, गलत कुराको पछाडि मिडिया लाग्नुहुन्न। तपाईँ यस्तो यस्तो प्रतिष्ठित मिडियामा काम गर्ने यस्तो व्यक्तिले त्यो भन्नु हुँदैन।
विदेश भ्रमणमा गएका बेला उहाँका मुखबाट निस्केका अभिव्यक्ति होइन नि।
होइन होइन होइन, उहाँले त के भन्नुभएको थियो भने हाम्रो देश विदेशी शक्ति केन्द्रहरूको चङ्गुलमा छ, यसबाट मुक्त गराउनका लागि हामीले सुविचारित ढङ्गले, अब लडेर होइन, कूटनीतिक ढङ्गले हामी अगाडि बढ्नुपर्छ। उहाँले भन्नुभएको छ कि नि, हामी ठुला दुईवटा अर्थतन्त्रको बिचमा एउटा गतिशील पुल बन्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि अब हामीले परिमार्जन गर्ने, 1950 लगायतका असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ भनेर इपिजी उहाँले बनाउनु भएको होइन। उहाँले गरेका सकारात्मक कामहरू, बिप्पा सम्झौता गरेको त हाम्रो अर्थतन्त्रमा विदेशी पुँजी र प्रविधि ल्याउन आवश्यक छ नि त, हामी एक्लै त अगाडि बढ्न सक्दैनौँ नि।
उहाँ गर्नु बिपा सम्झौता गर्नुभयो, अरू देशमा पनि बिपा गर्ने कुरा थियो, अब त्यो त्यही पेन्डिङमै रह्यो।
होइन, यस्तो हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर विदेशीसँग चाहिँ सम्बन्ध कायम गर्ने, विदेशी पुँजी र प्रविधिलाई यहाँ ल्याउने र देशको आर्थिक विकास र समृद्धिका कार्ययोजनाहरू अगाडि बढाउन त गर्न आवश्यक छ त। त्यसलाई त इग्नोर गरेर त्यसलाई अस्वीकार गरेर जान त सकिँदैन नि त।
त्यो हो। तर विदेशीहरूले यहाँ लगानी गरेको कुरो कारणवश उनीहरू घाटामा गए, हाम्रो आन्तरिक राजनीतिक कारणले भने त्यसको क्षतिपूर्ति हामीले गर्नुपर्ने भन्ने यो पनि एउटा व्याख्या आएको थियो। यसले चाहिँ अलिकति शङ्का उब्जाएको हो नि त।
होइन, यस्तो हामीले विदेशीसँग कस्तो प्रकारको परराष्ट्र सम्बन्ध कायम गर्ने, हाम्रो औद्योगिक आर्थिक नीति के हुने, यो राष्ट्रिय स्वार्थमा आधारित भएर साझा एउटा चाहिँ दृष्टिकोण बन्न आवश्यक थियो देशको। विदेशीले जस्तो कानुन ल्याउँछन् त्यसैलाई स्वीकार गरेर अगाडि बढ्न त हामी सक्दैनौँ नि त। यो कुरामा त बाबुराम भट्टराईले एउटा अडान लिनुभएको थियो नि त। अहिलेसम्म हेर्नुभयो भने हेर्नुहोस्, बाहिर अरूले लगाउने चाहिँ आरोपहरूलाई छोडेर हेर्नु भने बाबुराम भट्टराईले देशको राष्ट्रिय स्वाधीनताको सवालमा हिजो जे अडान राख्नुहुन्थ्यो, आज जे अडान राख्नुभएको छ त्यसलाई लागू गर्ने हो भने मात्रै हामीले चाहिँ एउटा स्वाधीनता र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउन सक्छौँ। तर त्यो कुरा बुझ्न नसक्दाखेरि हामीले सतही ढङ्गले त्यसको विश्लेषण गर्दाखेरि हामीले चाहिँ ठिक ढङ्गले चाहिँ त्यसलाई बुझ्न सक्दैनौँ। उहाँले भन्न खोज्नु कुरा के थियो भने विदेशी लगानीलाई सोधे भित्राएर हाम्रो देशको अर्थतन्त्रलाई अगाडि बढाएर हामी आत्मनिर्भर बन्यौँ भने मात्रै बल्ल विदेशीसँग लड्न सक्छौँ।
विदेशी लगानी आयो भने उसले आफ्नो लगानीको सुरक्षा त खोज्छ नि, त्यो प्रत्याभूति त हामीले गराउनुपर्छ।
हामी खोज्छ, हामीले गराउनु पर्यो।
अब अन्तिममा छोटकरीमा बताइदिनु होला, समय हाम्रो सकि नै सकेको छ।
हजुर हजुर, अबको हाम्रो प्लानिङ भनेको के हो भने नेपाली समाजमा अहिले जुन प्रकारको निराशा देखिया छ नि, त्यो निराशालाई चिनेर एउटा आशाको दियो बालिराख्ने।
अबको प्लानिङ के छ त तपाईँहरूको?
अग्रगमनलाई अगाडि बढाउनको लागि अग्रगामी सोच, विचार, नेतृत्व, सङ्गठन चाहिन्छ। हेर्नुहोस्, राजनीतिक दलहरू भनेका साधन हो, साधनलाई बदल्नुपर्ने अवस्था भयो। अब पुराना साधनले 7 सालदेखि 72 सालसम्म आउँदाखेरि नेपाली समाजमा एउटा अवस्था थियो, विद्रोहको अवस्था थियो। अब विद्रोहको अवस्था होइन, अब निर्माणको अवस्था छ, अब उत्पादनको अवस्था छ, अब विकासको अवस्था छ, अब रोजगारी सिर्जना गर्नुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ। अब यो कोर्समा हामीले लान सकेनौँ भने भोलिको पुस्ताले हामीलाई धिक्कार छ। त्यसो भएर राजनीतिमा एउटा आशाको दियो बालिराख्ने र नयाँ शक्तिको, वैकल्पिक राजनीतिक शक्तिको निर्माण गरेर देशलाई अग्रगमनतिर लैजाने, विकास, सुशासन र समृद्धितिर लैजाने कार्ययोजना हामीले निर्माण गरेका छौँ र त्यो दिशामा हामी लाग्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका प्रवक्ता कृष्ण शर्मासँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।